नमस्कार साथीहरू, आजको यस भिडियोमा शिक्षा सेवा तथा बि.नि. प्रा.स. को परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ। आशा छ तपाईहरूलाई केही मात्रामा सहयोग गर्नेछ। अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, किनभने हामीहरूले तपाईहरूलाई आवश्यक जानकारी लिएर आउने गर्दछौँ। सुरु गरौँ आजको भिडियो। भाग 6 146। कुनै विद्यार्थीले गाई र भैँसीबीच फरक छुट्याउन सक्नु तलको मध्ये कुन हो? विभेदीकरण। प्रश्न नम्बर 147। पूर्ण स्वतन्त्रतामा दिने शिक्षा तलको मध्ये कुन हो? अनियमित शिक्षा। प्रश्न नम्बर 148। विद्यालयलाई समाजीकरणको कुन निकाय अन्तर्गत राखिन्छ? औपचारिक निकाय। प्रश्न नम्बर 149। IEMIS को परीक्षण कहिले र कुन जिल्लामा भएको थियो? 2069 भक्तपुर। 150। शिक्षाको क्रान्तिकारी कार्यको उद्देश्य तलको मध्ये कुनसँग सम्बन्धित छ? संस्कृतिको परिवर्तन। प्रश्न नम्बर 151। हेराल्ड विल्सनले ब्रिटेनमा खुल्ला विश्वविद्यालयको घोषणा कहिले गरे? सन् 1969। 152। पाठ्यक्रम एक लिखित दस्तावेज हो। यो भनाई फ्रोबेल, बेउचम्प, जोन्सन, हेल्डटाओको को हो? यसमा मिल्दो व्यक्ति तलका मध्ये कुन हो? बेउचम्प। 153। 2075 को तथ्याङ्क अनुसार शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोग गर्ने सङ्ख्या कति रहेको छ? 3667। 154। सबैका लागि शिक्षाको उपलब्धि पुनर्वेदन गर्न डाकारमा सबैका लागि शिक्षा विश्व शिक्षा मञ्चको बैठक कहिले बसेको थियो? सन् 2000 मा। 155। तल दिएका मध्ये कुन उपयुक्त जोडा रहेको छ? शिक्षा आयोग 2011, शिक्षा आयोग 2049, शिक्षा आयोग 2055। 1। मातृभाषामा प्राथमिक शिक्षा, 2। शिक्षा करको व्यवस्था, 3। पूर्व प्राथमिकताको उद्देश्य। यसको सही उत्तर शिक्षा आयोग 2011, शिक्षा करको व्यवस्था, शिक्षा आयोग 2049, मातृभाषामा प्राथमिक शिक्षा, शिक्षा आयोग 2055, पूर्व प्राथमिकताको उद्देश्य। त्यसैगरी 156। तलका दिएका मध्ये सही वाक्य पहिचान गर्नुहोस्। 1 नम्बर, चन्द्र शमशेरले राजकीय आयुर्वेद पाठशाला स्थापना गरेका थिए। नम्बर 2, चन्द्र शमशेरले टेक्निकल स्कुलको स्थापना गरेका थिए। नम्बर 3, चन्द्र शमशेरले कृषि स्कुलको स्थापना गरेका थिए। यसको सही उत्तर 1 ठिक, 2 र 3 बेठिक। प्रश्न नम्बर 157। पेडागोजीको अर्थ तलका मध्ये कुन हो? केटाकेटीलाई सिकाउने विज्ञान र कला, केटाकेटीलाई सिकाउने विज्ञान र कला। 158। अभिलेख व्यवस्थापनको चक्र तलको मध्ये कुन हो? सिर्जना, वर्गीकरण, भण्डारण र संरक्षण, हस्तान्तरण र नष्ट। 159। शिक्षण विधिको महत्त्व तलको मध्ये कुन हो? क. शिक्षण विधिले विद्यार्थीहरूलाई पेसागत दक्षता अभिवृद्धिमा सहयोग गर्दछ। ख. शिक्षण विधिले सिकाइमा सक्रिय, सरल र प्रभावकारी बनाउन सहयोग गर्दछ। ग. शिक्षण विधिको ज्ञानले विद्यार्थीहरूको स्तर, क्षमता, स्रोत साधनको उपलब्धतालाई ख्याल गरी उपयुक्त विधिको छनौट गर्न सहयोग गर्दछ। घ. माथिको सबै। यसको सही उत्तर माथिको सबै। 160। तलको वाक्यपढी सही विकल्पको पहिचान गर्नुहोस्। 1। शिक्षकले वार्षिक कार्ययोजना तयार गर्दछ। 2। शिक्षकले समय तालिका निर्धारण गर्दछ। उत्तर 1 ठिक, 2 बेठिक। 161। वर्गविहीन शिक्षा डडडमा गरिन्छ र डडडमा गरिँदैन। अनौपचारिक कक्षा र औपचारिक कक्षा। वर्गविहीन शिक्षा अनौपचारिक कक्षामा गरिन्छ तर औपचारिक कक्षामा गरिँदैन। 162। शिक्षण सिकाइका क्रममा कक्षाकोठाभित्र र बाहिर प्रयोग हुने समग्र सामग्रीलाई कुन नामले चिनिन्छ? शैक्षिक सामग्री। 163। विद्यार्थीले सुनेर कति प्रतिशत सिक्दछन्? 20%। 164। प्रदर्शन विधिको चरण तलका मध्ये कुन हो? विषयवस्तुको छनौट, तयारी, पूर्वाभ्यास, परिचय, प्रस्तुति र छलफल। 165। तलको वाक्यपढी सही विकल्प पहिचान गर्नुहोस्। 1 नम्बर, वर्तमान समयमा साक्षरताको मापदण्ड 7R हो।
2. विगतको समयको साक्षरताको मापदण्ड 7R हो। यसको सही उत्तर 1 ठिक, 2 बेठिक। 166। मनोविज्ञानलाई जीवहरूको आचरण र व्यवहारको अध्ययन गर्ने वास्तविक विज्ञानको रूपमा परिभाषित गर्न सकिन्छ। यो परिभाषा तलका मध्ये कसको हो? टोङ्गल। 167। वंशानुगत गुण र विशेषताहरू विस्तार हुने प्रक्रिया नै हो। परिपक्वता। 168। किशोरावस्थाको उचाइ र तौलको वृद्धिसँग कुन कुन कथनमा सत्य छन्? 1. उचाइ परिवर्तनको दर तौल परिवर्तनको दरभन्दा बढी हुन्छ। 2. तौलमा हुने परिवर्तनको दरभन्दा उचाइमा हुने परिवर्तनको दर बढी हुन्छ। 3. उचाइ र तौलको परिवर्तन समान ढाँचामा हुन्छ। 4. उचाइ र तौलको परिवर्तनमा लैङ्गिक भिन्नता पाइन्छ। 3 र 4। 169। शरीरको केन्द्र भागबाट छेउतिर फैलिएर हुने विकासको ढाँचालाई के भनिन्छ? निकट दूरस्थ नियम। 170। मानव विकासको क्रममा फ्लटिङ स्टेजको अवधि कति मानिएको छ? 2 हप्तासम्म। 171। सिकाइ त्यो प्रक्रिया हो जसद्वारा व्यक्ति विशेषले सामान्य जीवनका आधारभूत आवश्यकताहरू परिपूर्ति गर्न विभिन्न बानी, ज्ञान र प्रकृतिहरू आर्जन गर्दछ। यो कथन कोसँग सम्बन्धित छ? बोज। 172। सिकाइ तलका मध्ये कुनलाई मानिँदैन? 1 सहज क्रिया, ख परिपक्वता, ग क्षणिक अवस्था, घ माथिका सबै। यसको सही उत्तर माथिका सबै। 173। प्याभलभ र स्किनरले विशेष जोड दिएको सिकाइ सिद्धान्त तलको मध्ये कुन हो? व्यवहारवादी सिद्धान्त। 174। तलको वाक्य पढी सही पहिचान गर्नुहोस्। एस टाइप लर्निङ थ्योरी भनेर क्रियात्मक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त चिनिन्छ। Are type learning theory भनेर शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त चिनिन्छ। दुईटै बेठिक। 175। अन्तर्दृष्टि सिकाइ सिद्धान्तका प्रतिपादक स्किनर, पाभ्लोभ, म्याक्स वाइटर, थर्नडाइकलाई चिनिन्छ। यसमा सही प्रतिपादक को हुन्? म्याक्स वेटम्यार। 176। स्मृति भनेको पूर्व अनुभूतिको धारणा एवं प्रत्यावहन गर्ने एउटा शक्ति हो। यो परिभाषा कसले प्रस्तुत गरेका हुन्? Helger and Brau. 177। Sense अर्गनले ग्रहण गरी मस्तिष्कमा पठाएका छोटो अवधिसम्म सम्झनु स्मृतिको कुन प्रकार अन्तर्गत पर्दछ? लघु स्मृति। 178। एक परिस्थितिमा अर्जित ज्ञान, सिप, धारणा, अभिवृद्धि आदिले अर्को परिस्थितिमा सिकिने ज्ञान, सिप र अभिवृद्धिको प्राप्ति प्रभाव पर्दछ भन्ने त्यसलाई के भनिन्छ? सिकाइको स्थानान्तर। 179। तलका मध्ये सही जोडा मिलाउनुहोस्। ए. जब उत्प्रेरणाले प्रत्यक्ष रूपमा सन्तुष्टि प्रदान गर्दछ त्यही स्थितिमा पूर्णबल उत्पन्न हुन्छ। बी. पूर्णबल एउटा घटना हो जसले प्रक्रियालाई सबल बनाउनु उद्दीप उत्पन्न गराउँछ। 1 नम्बर मिलर, 2 रिच, 3 स्किनर। 1 ए को 1, बी को 2। 180। अभ्यासको उपयोग निर्मम निपुणता अभिवृद्धि गर्न, सिकाइलाई अल्पकालीन बनाउनु, मुख्य तथा सहायक सिप सिक्नु, विभिन्न परिस्थितिमा आफूलाई नियन्त्रण गर्नु रहेका छन्। सो वाक्यमा कुन चाहिँ अभ्यासको उपभोग होइन? सिकाइलाई अल्पकालीन बनाउनु। 181। विद्यार्थीको विशेष सिकाइ कठिनाइहरूको समाधान गर्न कुन प्रकारको मूल्याङ्कन आवश्यक हुन्छ? निदानात्मक मूल्याङ्कन। 182। मापनको स्तरको क्रम तलका मध्ये कुन हो? नामरूपी स्केल, क्रमिक स्केल, अन्तरालात्मक स्केल र अनुपात स्केल। 183। विद्यार्थीको मूल्याङ्कन गर्न किन आवश्यक छ? विद्यार्थीको कमजोरी पत्ता लगाई सुधार गर्न। 184। मनोवैज्ञानिक गुण मापन गर्नका लागि विषयगत वैधता, रचनात्मक वैधता, समवर्ती वैधता, उत्पादनमुखी वैधता आवश्यक पर्दछ। उक्त वाक्यमा कुन असम्बन्धित हो? क र ख, विषयगत वैधता र समयवर्ती वैधता। 85। वर्तमान समयमा निरन्तर मूल्याङ्कन प्रणाली पूर्ण रूपमा कति कक्षासम्म लागू भएको छ? कक्षा 3 सम्म। 186। तलको वाक्य पढी सही जोडा पहिचान गर्नुहोस्। आन्तरिक मूल्याङ्कन, ए आन्तरिक मूल्याङ्कन, बी निरन्तर मूल्याङ्कन, 1 आधारभूत तथा प्राथमिक शिक्षा परियोजना दोस्रो, 2 नम्बर आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलो, 3 नम्बर राष्ट्रिय शिक्षा पद्धतिको योजना। ए आन्तरिक मूल्याङ्कनको राष्ट्रिय शिक्षा पद्धतिको योजना, बी निरन्तर मूल्याङ्कनको आधारभूत तथा प्राथमिक शिक्षा परियोजना दोस्रो। प्रश्न नम्बर 187, नेपालको संविधान 2072 को धारा 3 को कति धारादेखि कति धारासम्म मौलिक हकको व्यवस्था गरिएको छ? धारा 16 देखि 48 सम्म। 188, नेपालको संविधानको शिक्षा सम्बन्धी मौलिक हकमा तलका मध्ये कुन व्यवस्था गरिएको छैन? प्रत्येक नागरिकलाई माध्यमिक शिक्षामा पहुँचको हक हुनेछ। 189, वर्तमान नेपालको संविधान कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क बनाइएको छ? आधारभूत तह। 190, शिक्षा ऐन 2028 अनुसार दृष्टिविहीन, न्यूनदृष्टियुक्त, बाहिर, सुस्त श्रवण, अटिजम, बौद्धिक, शारीरिक वा अन्य अपाङ्ग भएका बालबालिका नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा तलका मध्ये कुन हो? समावेशी शिक्षा। 191, शिक्षा ऐनमा विद्यालयको सम्पत्ति सम्बन्धी व्यवस्था कुन दफामा छ? दफा 16। 192, शिक्षा सेवा आयोगमा रहने सदस्यहरूको सिफारिस गर्न गठन हुने समितिको अध्यक्ष को रहने व्यवस्था छ? लोकसेवा आयोगको अध्यक्ष। 193, शिक्षा विभागले नाम परिवर्तन गरी हाल के नामाकरण गरिएको छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र। 194, जिल्ला शिक्षा कार्यालयको नाम परिवर्तन गरी हाल के नाम राखिएको छ? शिक्षा विकास तथा समन्वय इकाइ। 195, शिक्षा विकास तथा समन्वय इकाइको इकाइ प्रमुख कतिवटा जिल्लामा उपसचिव रहने व्यवस्था छ? 141।